धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज वैशाख महिनाको 28 गते शुक्ल पक्ष द्वितीय तिथि बिहान 6:03सम्म, त्यहाँपछि तृतीय तिथि लाग्नेछ। आज पानी दान गर्ने दिन, पानी दान गरो भने पुण्य हुन्छ भन्ने शास्त्रमा भनेको छ। मे महिनाको 10 तारिक शुक्रबार, आजको शुभ समय अभिजित मुहुर्त 11:28बाट 12:21सम्म। अमृतकाल आजको 7:44बाट बिहान 9:15सम्म। आजको अशुभ समय राहुकाल 10:14बाट 11:04सम्म। राहुकाल भनेको केही शुभ काम गर्ने अगाडि हजुरहरूले राहुकाल चाहिँ हेरेर काम गर्नुभयो भने हजुरहरूलाई सबै शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ भन्दाखेरि आज हजुरको कर्मस्थलमा हजुरले काम गर्नका लागि आज कौशल बढाउने हजुरको दिन बनेको छ। राम्रो अवसर पनि आज हजुरलाई पाउन सक्ने दिन बनेको छ। व्यवसाय क्षेत्रमा हजुरको नयाँ केही गर्नका लागि आज हजुरको शुभ मुहुर्त बनेर आएको छ। आज केही व्यापार वाणिज्य गर्नुभयो भने हजुरलाई शुभ हुन्छ आजको दिन। कोही आफ्नो मान्छेसित कोही एउटा सन्देश आउँछ कि भन्ने योग देखाइराखेको छ र हजुरलाई एकछिन भए पनि त्यो सन्देशले गर्दा तनाव हुन सक्ला। र सेयर मार्केट कहीँ धन लगाउनका लागि आज हजुरको धनले लाभ गराउँछ र हजुरले धन लगाउन सक्नुहुन्छ, आज राम्रो भएर जान्छ। लभ पार्टनरको साथमा आज हजुरले कोही दामी एउटा उपहार गिफ्ट दिन सक्ने दिन बनेको छ या लिन सक्ने पनि दिन बनेको छ र हजुरलाई मनमा आनन्द भइरहन्छ। र स्वास्थ्यको लागि आज अलिकति व्यायाम गर्नुपर्छ र अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै आज हजुरको स्वास्थ्य राम्रो रहन्छ। विरोधी, हजुरका विरोधीको विचार आज हजुरको अलिकति नराम्रो पार्छन् कि हजुरका विरुद्धै जान्छन् कि भन्ने योग देखाइराखेको छ। त्यसमा चाहिँ अलिकति हजुरले सतर्क रहेर काम गर्नुभयो भने राम्रो हुन्छ। जस व्यापार गर्नेहरूको कुरा गर्दा व्यापारमा आज राम्रो दिन बनेको छ। नयाँ नयाँ आज हजुरको सोच आइरहन्छ। दाम्पत्य जीवनमा ठिकठाक पार हुन्छ हजुरको। प्रेममा कुर्नेहरूको भने आज हजुरको राम्रो दिन पार भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई पाठ गर्नु, हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको हुन्छ 4। हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ त भन्दा जो आज इन्जिनियरिङ डाक्टरको शिक्षा लिइराखेको छ नि, आज हजुर नयाँ उचाइ हासिल गर्न सक्ने दिन बनेको छ। हजुरको दिन आज राम्रो रहन्छ। विद्यार्थीका लागि कोही सन्तानको आज हजुरको समारोहमा सन्तानले पुरस्कार पाउन सक्ने दिन बनेको छ। तर हजुरले बोलीमा अलिकति नियन्त्रण चाहिँ पक्का पनि राख्नुपर्छ। नियन्त्रण राख्नु भएन भने अलिकति झमेला पर्ला कि भन्ने योग देखाइराखेको छ। हजुरको खुसीको आज बाटो खुल्छ। खुसीको आज हजुरलाई राम्रो लागिरहन्छ, खुसी भइरहन्छ। आज कहीँ धन लगाउँदाखेरि हजुरको आज राम्रो दिन, शुभ दिन बनेर आएको छ। धन पनि हजुरको राम्रो लाभ हुन्छ आजको दिनमा। आज हजुर कोही पनि निराशा नभइकन अगाडि बढ्नु राम्रो भएर जान्छ र कोही चिन्ता तनाव आज हजुरले नलिन चाहिँ हजुरका लागि शुभ हुन्छ। किनकि आज हजुरको लभ पार्टनरको अप्ठ्यारो व्यवहार देखिन्छ। आज कस्तो भने हजुरले नसकेको व्यवहार आज देख्न पाइन्छ र प्रबल विश्वास गर्न कार्य पुरा हुन्छ र कोही विश्वास गरेर मात्रै हजुरको आज काम पुरा हुन्छ। सबैलाई विश्वास गर्नु। हजुरलाई कसैले राम्रो सहाय गर्ने सक्ने पनि योग देखाइराखेको छ। कोही हजुरका अधिकारी होस् या कोही ठुला अफिसर होस्, हजुरको भावनामा उदासीन देख्छ र उदासीन चाहिँ आज नगरिकन काम गर्नु राम्रो भएर जान्छ र हजुरको अफिसरले पनि बेलुकीको समयमा हजुरलाई राम्रो बनाउन सक्ने दिन बनेको छ। व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा मध्यम दिन पार हुन्छ आजको दिनमा। आजको दिनमा हजुरले शिव भगवानलाई अलिकति शिवस्तोत्र पाठ गर्नु, ओम नमः शिवाय, केही सक्नुहुन्न भने पनि ओम नमो शिवाय भनेर पाठ गरेर घरबाट निस्किनु। हजुरले सोचेको काम सबै पुरा हुन्छ, राम्रो भएर जान्छ हजुरको। आजको लाकी नम्बर, केही काम गर्ने अगाडि हजुरले लाकी नम्बर अगाडि राखेर काम गर्नु राम्रो हुन्छ। आजको लाकी नम्बर 7 हुन्छ। सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई हुने महानुभावहरूलाई आज हजुरको ग्रहले कस्तो पार्छ, हजुरलाई आज दिन कस्तो हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा लक्ष्य प्राप्तिमा सफलता हजुरलाई पक्का पनि आउँछ, तर हजुरले सङ्कल्प गरेर काम गर्नुपर्छ, त्यसमा मात्रै हजुरलाई राम्रो हुन्छ। सङ्कल्प नगरी जताभावी काम गर्नुभयो भने आज कमजोर दिन हजुरको पार हुन्छ है। त्यसमा चाहिँ हजुरलाई राम्रो ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। आमा बुवाको साथमा आज हजुरले केही कुराको झगडा नगर्नुहोला र झगडा हुने योग देखाइराखेको छ, मनमालिन्य हुने योग देखाइराखेको छ र त्यसमा पनि हजुरले अलिकति नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। हजुरले केही लापरवाही नगरिकन खर्च गरौँ भने आज हजुर खर्चमा राम्रो हानि हुन सक्ला र पछाडि हजुरलाई पश्चाताप हुन्छ। त्यसले गरेर खर्च गर्दाखेरि सोच विचार गरेर खर्च गर्नु अनि मात्रै राम्रो हुन्छ हजुरलाई। आज हजुरको जीवनमा कोही नयाँ व्यक्ति आउन सक्ला है, जीवनमा प्रेमसँग बढाउन सक्ला। शारीरिक परिवर्तन गर्नका लागि उम्रको हजुरले ध्यान दिनुपर्छ र कोही चिन्ता नगरिकन अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। केही हजुरले बोल्दाखेरि राम्रा शब्दहरू लगाएर बोल्नु, नराम्रा शब्द बोल्न चाहिँ बस्न आज हजुरका लागि राम्रो हुन्छ। हजुरको बोलीमा आज अलिकति ग्रहले गर्दा यताउति हुन सक्ने दिन देखाइराखेको छ र बोलीमा नि हजुरको अलिकति यताउति हुन सक्ला, त्यसले गरेर प्रतिष्ठा हजुरको मान सम्मान अलिकति खराब हुन सक्ला, बिग्रिन सक्ला र त्यसले अलिकति सोच विचार गरेर अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा महालक्ष्मीलाई आराधना गरेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम पूर्ण भएर जान्छ। हजुरको आज लाकी नम्बर हुन्छ 3, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो जाला भन्दा आज हजुरको व्यवसाय छ भने हजुरको उत्पादन पनि ज्यादा हुन्छ, बिक्री पनि बढ्छ। हजुरले प्रयास गर्नु भने आज सफल हुन सक्ने दिन बनेको छ। ग्राहकको आज हजुरको राम्रो आगमन हुन्छ है, चेष्टा गर्नु राम्रो भएर जान्छ। बिक्री बढेकाले आज आर्थिक स्थितिमा हजुर मजबुत रहने दिन बनेको छ र जीवनसाथीको स्वास्थ्य तर अलिकति बिग्रिन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति तनाव पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। जसले अनलाइन गेममा खेल्छ नि उसको आज कोही धनको लाभ हुन सक्ने दिन देखाइराखेको छ, त्यस्ता खालको योग आज बनेको छ र हजुरले केही कुरामा ब्ल्याकमेलिङ नगरिकन अगाडि बढ्नु राम्रो हुन्छ। लभ लाइफमा आज हजुरको केही कुराले घातक हुन सक्ला, कसैको कुराले गर्दा अलिकति हजुरलाई तलमाथि हुन सक्ला, मनमा हजुरको अलिकति दुःख पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको स्वास्थ्य राम्रो राख्नका लागि पानी अलिकति ज्यादा पिउनु अनि आराम गर्न चाहिँ हजुरले नभुल्नु होला है, नभए अलिकति समस्या पर्ला। हजुरकै केही दुःखको कुरो सोच आइरहन्छ र त्यस्तो नसोचेर हजुरले राम्रो सोचेर अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीलाई आराधना गरेर घरबाट निस्किनुभयो भने हजुरको 2 गुणा धन लाभ हुन्छ र अक्षय फल प्राप्ति पनि हुन्छ। यसैले हजुरले महामृत्युञ्जय मन्त्र 3 पल्ट जप गरेर निस्किनु अनि हेर्नु हजुरका सबै राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 2 हुन्छ। गुलाब रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ भन्दा आज हजुरको कर्मस्थलमा हजुरको विशेष योग्यता साबित गर्न सक्ने दिन बनेको छ। राम्रो अवसर आज पाइन्छ। आज हजुरको कोही सपना साकार हुन सक्ने दिन देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ आजको दिन। हजुरको कोही सन्तानको उम्मिदमा अलिकति यताउति हुन सक्ला है, त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आर्थिक स्थिति अचानक कहीँबाट सुधार हुन्छ आजको दिनमा, कहीँबाट पनि धन अलिकति आउन सक्ला। ल पार्टनरको सहयोग आज हजुरलाई आनन्द, उत्साहित, फुर्तिलो बनाइरहन्छ। आज हजुरले केही जाँच रिपोर्ट गर्नका लागि विशेष खुसी रहने दिन बनेको छ। कोही जाँच पनि राम्रो भएर जान्छ। हजुरको अलिकति सावधान रहन चाहिँ राम्रो हुन्छ कि हजुरले कोही मान्छेसँग आर्थिक दिँदाखेरि अलिकति यताउति हुन सक्ला। लिन राम्रो हुन्छ, दिनका लागि चाहिँ आज आर्थिक हजुरको नोक्सान हुन्छ है। कसैलाई पनि आज आर्थिक नदिनु, दियो भने आर्थिक घुरेर आउन सक्दैन। हजुरले माग्दा पनि हजुरको झगडा पनि हुन सक्ला र आजको दिनमा हजुरले धन कसैलाई नदिनु। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई आराधना गर्नु राम्रो भएर जान्छ, खुसी भएर जान्छ। हजुरको धन लाभ हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज हजुरको कर्मचारीसँग कुरा गर्दाखेरि अलिकति हजुरको कुरा काट्ने दिन हुन्छ र नरम भएर बोल्नुभयो, नम्रता भएर बोल्नुभयो भने हजुरलाई राम्रो हुन्छ। पारिवारिक जिम्मेदारी आज हजुरको सही तरिकाले निभाउँदा घरमा अलिकति शान्ति भङ्ग हुन सक्ला र केही जिम्मेदारी छ भने राम्रो निभाएर घरबाट निस्किनु राम्रो हुन्छ। व्यवसायमा लाभ कमाउनका लागि आज हजुरको कोही एजेन्टसँग कुरा गर्न सक्ने दिन बनेको छ र प्रेममा हजुरलाई आज शक भइरहन्छ। ल पार्टनरसित आज विवाद पनि आज हुन सक्ला। हजुरको केही कुराले शक भएर झगडा पनि हुन सक्ला। अलिकति त्यसमा ध्यान दिन चाहिँ हजुरले राम्रो हुन्छ। तपाईँले होइन, तपाईँका ग्रहले बनाएको हो र हजुरले ध्यान दिएर मेरा ग्रहले बिग्रिएको जस्तो सोच गरेर हजुरले कुरा गर्नुभयो भने राम्रो भयो हुन्छ। आज हजुरले कोही अलिकति बिमार हुँदाखेरि डाक्टरसित सल्लाह चाहिँ हजुरले पक्का पनि गर्नुपर्छ। डाक्टरको सल्लाह गरेर घर निस्किनुभयो भने शारीरिक पीडा पनि आराम हुन्छ है। आज हजुरको कसैको मद्दतको साथ, इमान्दारीको साथ कसैलाई मद्दत गर्नु हजुरलाई राम्रो भएर जान्छ र कसैले मद्दत दिन आयो भने पनि हजुरले राम्रो चालले खुसी भएर मद्दत माग्नु राम्रो भएर जान्छ। व्यापारमा हजुरको राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेममा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले विष्णु भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हजुरको 5, हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज दिन कस्तो पार हुन्छ त भन्दा हजुर कला क्षेत्रमा जो जोडिएको छ नि, आज हजुरको कहीँबाट राम्रो अपडेट आउन सक्ला र कहीँबाट हजुरको राम्रो एउटा समाचार पनि आउन सक्ला। घरमा शान्ति बनाइराख्नका लागि आज विशेष रूपले ध्यान दिनुपर्छ हजुरले र मात्रै घरमा हजुरको शान्ति हुन्छ। केही कठोर व्यवहार आज नगर्नुहोला। कोही नराम्रो बोली बोल्न आज बस्न चाहिँ हजुरलाई राम्रो हुन्छ। कहीँ हजुरले धन लगाउँदाखेरि धन लाभ हुन्छ, तर लाभ हुने योग देखाइराखेको छ। आज हजुरको कोही महत्त्वाकांक्षी आफ्नो मान्छेसँग हजुरको केही कुराले मद्दत गर्दाखेरि सफल पनि हुन सक्ने दिन देखाइराखेको छ। ल पार्टनरको साथमा आज हजुरलाई नरिसाइकन कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरले ज्यादा मनमानी गर्नुभयो भने हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। त्यसले गरेर कुरा गर्दा अलिकति सोच विचार गरेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको आज योग गर्ने दिन, व्यायाम गर्ने दिन बनेको छ। नभए हजुरको साहित्यमा अलिकति तनाव हुन सक्ला र बेलुकीको समयमा तनाव हुँदा पनि मुक्त हुनका लागि हजुरले जरुरी प्रयास गर्नुपर्छ। आज कोही अर्काको कुरामा आलोचना कसैको पनि नगर्नुहोला। गर्नुभयो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला। अर्काले आलोचना गर्यो भने आफ्नो टाउकोमा केही पीर आइलाग्ला। त्यसले गर्दा अर्काको आलोचना हजुरले एकेबारे नगर्नु अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई सक्नुहुन्छ भने अलिकति खिर पकाएर चढाएर जानु। तपाईँले सोचेको काम प्रसाद बनाएर चढाएर जानु राम्रो हुन्छ। सब परिवारमा आज हजुरको सुख हुनेछ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिन कस्तो पार हुन्छ भन्दा आज हजुरको साझेदारी व्यापार छ भने नि आज हजुरले बसेर राम्रो एकाउन्ट समीक्षा गर्नुपर्ने दिन बनेको छ। अप्रशासित राम्रो खबर आज हजुरको परिवारमा आउनेछ र सबै सदस्यको उत्साह बढ्न सक्ने दिन बनेको छ। त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। सरकारी विभागमा जो काम गर्छ आज बिल पास हुन्छ हजुरको र उसले गर्दा धन लाभ राम्रो हुने दिन देखाइराखेको छ। आज हजुरले केही कुराले कार्य गर्नका लागि पछाडि अलिकति निराशा होला कि भन्ने योग देखाइराखेको छ र मानसिक स्पष्ट बनाएर राख्नु, भ्रम भएर नबस्नु, हताश नहुनु, हतारमा केही काम पनि नगर्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको महत्त्वपूर्ण मामलामा आजप्रति आज उदासीशील समस्या हुन सक्ला, त्यस्तो आज हुने दिन देखाइराखेको छ र हजुरले सजिलो चालले फुर्तिलो भएर आज कर्ममा गर्नु राम्रो भएर जान्छ। हजुरलाई व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने 108 पल्ट ओम नमो शिवाय भनेर घरबाट निस्किनुभयो भने व्यापारमा केही अप्ठ्यारो परेको छ भने पनि, काहीँ धन लुकेको छ भने धन प्राप्तिको योगको सम्भव देखाइराखेको छ। आजको लाकी नम्बर हजुरको 6, गुलाब रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको दिन कस्तो पार हुन्छ भन्दा आज हजुरको व्यवसायमा अनुभवी मान्छेसँग कोही कुरा गर्न सक्ने दिन बनेको छ। कोही सम्बन्ध क्षेत्रमा हजुरको पहिले रुचि बढ्छ, पछाडि हजुरलाई आलोचना गर्न सक्ने दिन बनेको छ र समय बर्बाद नगरिकन काम गर्नु राम्रो हुन्छ। अन्यथा हजुरको परिवारको सदस्य अलिकति निराशा हुन सक्लान्, त्यसले हजुरलाई ध्यान दिन राम्रो हुन्छ। हजुरको वित्तीय निवेश सावधानीपूर्वक अन्तर्दृष्टि आवश्यक गर्नु। धन लगाउँदाखेरि राम्रो सल्लाह गरेर मात्रै धन लगाउनु हजुरले, सुन्नुभयो नि। नभए अलिकति हजुरलाई समस्या पर्न सक्ला, धनको अलिकति हानि हुन सक्ला। आज हजुरले प्रियका साथमा मनोरञ्जन यात्रा जानका लागि सम्भावना देखाइराखेको छ। हजुरको कहीँ यात्रा पनि हुन सक्ला, शुभ राम्रो राम्रो ठाउँमा घुम्न जाने योग पनि देखाइराखेको छ। आज हजुरको छालाको अलिकति बिमारी हुन सक्ला कि भन्ने योग देखाइराखेको छ। त्यसले गर्दा मन अलिकति तनाव हुन सक्ला र धैर्य राखेर काम गर्नुभयो भने हजुरको बेलुकीको समयमा सबै त्यो पनि हजुरको शुभ भएर जान्छ। हजुरले धैर्य चाहिँ नहराउनु होला। धैर्य हरायो भने हजुरको काममा पनि भ्रम हुन सक्ला है। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा विष्णु सहस्रनाम पाठ गर्नु सक्नुहुन्छ भने एकपल्ट पाठ गरेर निक्लिनु भयो भने हजुरको केही मुस्किल काम पनि पुरा हुने दिन बनेको छ। र हजुरको लाकी नम्बर 1 रातो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ।
अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा शुभ हुन्छ भन्दा आज हजुरको जीवनमा केही नौतन एउटा अवसर प्राप्त हुन सक्ने दिन बनेको छ। कोही पुरानो अधिकारी अफिसरले आज हजुरसित कुरा गर्न सक्ने दिन बनेको छ। जसको खेती छ नि, कृषक हुनुहुन्छ, उसको उत्पादन आज ज्यादा हुन्छ, धन लाभ आज राम्रो हुन्छ, परिवारमा सुख शान्तिको माहौल आज रहन्छ। हजुरको कारोबारमा आर्थिक अलिकति कसैको धन लिएको छ भने धन तिर्ने दिन बनेको छ, त्यो सफल हुने दिन बनेको छ। र आज हजुरको आनन्दमय यात्रा पनि हुन सक्ला। ल पार्टनरको साथमा आज हजुरको खुसीले दिन पार हुन्छ। आज मजबुत परीक्षण प्रणाली सङ्क्रमण गर्नका लागि कोही बिमारीसित लड्न सक्ने दिन बनेको छ। बेलुकीको समयमा हजुरलाई राम्रो हुन्छ। हजुरले केही योजना बनाएको भए आज हजुरको कोही किम्मतमा पनि बर्बाद हुन सक्ला र आज योजना नबनाउन चाहिँ हजुरका लागि राम्रो हुन्छ। र आज हजुरले केही काम साकार गर्नका लागि अगाडि बढ्नुभयो भने, राम्रो प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ, पूर्ण भएर जान्छ र व्यापारमा राम्रो रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले सुन्दरकाण्ड पाठ गर्नु अलिकति भए पनि हजुरको जति कष्ट भए पनि समाधान भएर जान्छ। हजुरको लाकी नम्बर 4 निलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो पार हुन्छ त भन्दा आज हजुरको कार्यस्थलमा सफलता पक्का पनि हुन्छ। हजुरको कोही काम गर्नका लागि धैर्य राख्नुपर्ने दिन बनिरहेको छ। काममा ध्यान दिनुपर्छ, केन्द्रित गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरका कोही पाहुनाले हजुरको अलिकति अभद्र नराम्रो व्यवहार गर्छन्, त्यसमा चाहिँ बस्न राम्रो हुन्छ र अन्यथा हजुरको सम्बन्धमा अलिकति यताउति हुन सक्ला र हजुरले पनि बोलीमा नम्रता राख्न नि आजका लागि हजुरको शुभ हुन्छ। व्यापारमा कोही हजुरले धन लगाउनका लागि आज सावधान भएर लगाउनुपर्छ। सोच विचार चारैपट्टि आँखा लागेर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ र हजुरलाई त्यस्तो सम्भव देखाइराखेको छ। ल पार्टनरको साथमा आज कोही निजी गोपनीय रहस्य साझा गर्न बस्नु। आज केही भित्री कुरो आज हजुरले केही पनि नगर्नु होला, गर्नुभयो भने सम्बन्धमा हजुरको अमिलो हुन सक्ला। सामाजिक जीवनमा साहित्य आज हजुरको ठिकठाकै रहन्छ। आज कोही कसैले हजुरलाई अलिकति नराम्रो कोसिस गर्न सक्लान्, नराम्रो बोली गर्न सक्लान्, त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमानलाई लड्डु एउटा चढाएर घरबाट निस्किनु भयो भने हजुरको सबै काम राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता हुन्छन्, के गरी हजुरको शुभ हुन्छ? आज हजुरको योजना बनाउनका लागि कोही हजुरले सहयोगी मद्दत गर्न सक्ने दिन देखाइराखेको छ। कसैले सहाय पनि गर्छन् हजुरलाई। हजुरलाई आज कसैसँग केही भन्नका लागि बस्न चाहिँ राम्रो हुन्छ। कोही सन्तानले कोही अद्भुत काम गर्न सक्लान् आज, त्यसमा ध्यान दिन हजुरले राम्रो हुन्छ, किनकि हजुरको अपेक्षामा अलिकति नराम्रो हुन सक्ला। त्यसले गर्दा बेलुकीको समयमा त्यो पनि हजुरको सफल हुन्छ, राम्रो भएर जान्छ। आज हजुरको धनको आय बढ्नेछ र हजुरको स्थिति, धनको स्थिति आज सुधार हुन्छ। कसैले आज उपहारको बारिस गर्न सक्लान् हजुरलाई, पानी उपहार यस्तो दिन सक्लान् हजुर आफैलाई खुसी भइरहन्छ। प्रेम जीवनमा खुसीले भरिन्छ। आज हजुरको केही चिलाउनेको बिमार अलिकति आजको दिनमा हुन्छ कि भन्ने योग देखाइरहेको, त्यसले गर्दा अलिकति परेसानी हुन सक्ला। अचानक केही कुराले बदलाव पनि हुन सक्ने दिन भनेको छ। हजुरले कसैका कुरामा कसैको उसमा विश्वास नगरिकन आफ्नो प्रयास र बुद्धिले बढ्नुभयो भने राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी माताको स्तोत्र पाठ गर्नु सक्नुहुन्न भने लक्ष्मी मातालाई स्मरण गरेर ढोगेर घरबाट निस्किनु, हजुरले सोचेको काम राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ।